Hello guys, good morning, welcome to my channel. हेर्नुहोस् न कति राम्रो आमामामा फुल। आज सफा गर्ने मान्छे कहाँ गएछ हौ? पर अघिबाट नै पर बढाएकै छैन क्या आज। कति राम्रो चैत वैशाखमा फुल फुल्छ भनेको ल हेर्नुहोस् न। जहाँ गए पनि गुड मर्निङ सबैजना, सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ मर्निङ वाक निस्केछु, एकछिन एक्सर्साइज गर्नु पऱ्यो भनेर, रनिङ गर्नु पऱ्यो भनेर पुरै धेरै भयो ननिस्केको। मोटाइसकेछ 2-3 केजी नै। अनि यो फुलहरू देख्दा चाहिँ कस्तो भिडियो गरेर देखाउनु मन परिहाल्यो क्या। अनि तपाईँहरू सबैजना कस्तो हुनुहुन्छ? ल हेर्नुहोस् न यो फुल चाहिँ यहाँबाट झरेको हो क्या। घाम पनि लागिसकेको छ त्यो लाइब्रेरीको छेउमा। अहिले चाहिँ कति बज्यो? 8 बज्नु लाग्यो होला। 8 बजी यस्तो छैन, कति राम्रो देखेको क्या। त फोहोर हो यो, खासमा त फोहोर हो नि त। हेर न कति राम्रो देखेको। मलाई हेर्नुहोस् होला, कति मजाले झर्दैछ फुलहरू। हावा त्यस्तै चलिरहेछ। यो फुल चाहिँ हावामा, यो पनि हावा चलेर यो फुल पनि। म चाहिँ यहाँ जाँदैछु, मेरो छाया देख्न सक्नुहुन्छ। ए पर बज्यैले बढार्दै हुनुहुँदो रहेछ। जहाँ गए पनि। यो चाहिँ म है गाइस, म ऊ त्यहाँनिर युलोङ पार्कमा एक दिन राउन्ड हानेर चाहिँ आउनु पर्ला सोच्दैछु। मोटाइएछ क्या साथी, यति साह्रो मोटाइएछ, बल्ल बल्ल घटेको, बल्ल घटेको फेरि खुवाइ ज्यादा भयो। अहिले जोखेर आएको त 2 केजी त मजाले बढिसकेछ। यो चाहिँ युङलङको युलोङ पार्क जाने बाटो, ऊ त्यो रेड कलरको छ नि, त्यो यो मेन चाहिँ यही हो क्या, यो टावर हो क्या, यो युलोङ पार्कको टावर। बिहान यस्तो हुन्छ 8 बजेर पनि कति साह्रो आम्मामा लागेको। वैशाख वसन्तमा फुल्छन् फुलै फुल भन्ने पहिला पढ्थ्यो नि, त्यही पो रहेछ क्यारे। बुढी बुढी बोजूहरू यति मेहनती छन् भने नि हङकङमा आफ्नो काम आफै गरिरहन्छ। उनीहरू चाहिँ अलिक नेपालीहरू चाहिँ अलिक बुढी हो क्या, अनि बुढी मान्छेहरूलाई चाहिँ अलिकति प्रायोरिटी धेरै दिन्छ क्या, यस्तो साफ सर्ने बढार्नेहरूमा। यहीँ छ स्पोर्ट्स सेन्टर, यहीँ छ जकी क्लब पनि यहीँ हो। अनि थिएटर यो है, यहाँ युङलङको थिएटर चाहिँ यहीँ हो। फिल्म हल, फिल्महरू देखाउने ठाउँ पनि यहीँ हो, यहीँ। अनि स्कुलको प्रोग्रामहरू गर्दा पनि यहीँ, हिरो हिरोइन आयो भने, युङलङमा आयो भने चाहिँ यहाँ आउँछ है। यहाँ भित्र राम्रो छ, बाहिर चाहिँ ठिकै छ। स्पोर्ट्स सेन्टर यहाँनिर जिम पनि छ यहाँ, स्पोर्ट्स सेन्टर पनि हो। अनि खै के के पो थियो हौ, रेस्टुरेन्ट पनि खोलिसकेछ। दुई, तिन, कति फ्लोरमा छ? 3 फ्लोर, कति फ्लोरमा छ होला हौ जिम चाहिँ। तर 1 फ्लोरमा पनि यहाँनिर राखिसकेको छ। यहाँ पनि 1 फ्लोर, होइन ग्राउन्ड फ्लोरमा पनि रहेछ, अनि माथि पनि छ। यहाँ ट्राफिक लाइटमा वेट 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 गर्दै।
पार्कसम्म पुगेर अनि पार्कमा पुगेर अब एकछिन रनिङ गर्नु सोचिरहेको छु। यति बेला चाहिँ ठ्याक्कै यो टाइममा चाहिँ बजेहरू हुन्छ नि यताको चाइनिज बजेहरू, उनीहरू चाहिँ यति बेला बिस्तारो एक्सर्साइज गरिराखेको हुन्छ क्या आफ्नै रफ्तारमा। अब म चाहिँ त्यही गर्छु होला, उनीहरूलाई उनीहरू भएको उनीहरूकै ग्रुपमा गएर एकछिन वार्मअप गर्नुपर्छ होला जस्तो छ। म चाहिँ यहाँ छु। अनि यो चाहिँ स्टेडियम हो। यो स्टेडियम बनिँदै गरेको, युङलङको स्टेडियम चाहिँ यो बनाउँदै गरेको एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो, अझै बनिसकेको छैन। क्रेनहरू यति धेरै छ हेर्नु यहाँ, भनेपछि त कस्तो बनाउनु लाग्यो, दामी बनाएको जस्तो छ। एक वर्षै भइसक्नु आँटिसक्यो नि यो स्टेडियम बनाएको, अझै पनि आधी पनि सकेको छैन। अलिकति दुलोबाट हेरौँ ल। आम्मामा, यति कन्स्ट्रक्सन भइरहेछ। ओ म भरे माथिबाट देखाउँछु। अनि यो चाहिँ स्विमिङ पुल। ए कति एकै ठाउँमा छ क्या। अब जगिङ क्लब भइहाल्यो, स्पोर्ट्स सेन्टर भइहाल्यो, थिएटर भइहाल्यो, अनि स्विमिङ पुल पनि यहीँ छ। अनि स्विमिङ पुलसँग सँगसँगै स्टेडियम यहाँ छ। स्टेडियम पहिला यति ठुलो एरिया थिएन क्या स्टेडियम पनि, अहिले त यस्तो दामी बनाउनु लागेको छ। यो है, यही हो युङलङ पार्क। आइपुगेँ साथी म त। अब म कुद्ने भनेको चाहिँ यो मान्छे हिँडिरहेको छ नि, यो भरि कुदेर पुरै यो पार्कलाई नै घुमाइदिने हो क्या। पार्कलाई घुमाउने होइन, पार्कको वरिपरि चाहिँ म घुम्ने कुद्ने, म त्यहाँ चाहिँ कुद्ने हो। अब कुदेको त भिडियो बनाउनु, कुदेको त भिडियो कसरी बनाउनु मिल्दैन। सुरुमा इन्ट्री हुने बाटोमा यो छ, के लेखेको होला चाइनिजमा, यो ट्रान्सलेट गरेर हेर्नुपर्छ। यिनीहरूले गुड मर्निङ भनेको होला नि बीहरूले। Good morning, good morning. यो युङलङ पार्क, युङलङ आउनेहरूलाई त, युङलङ भएकोहरूलाई त यो के देखाएको भन्दै हाँस उठिन्छ होला क्या, यस्तो पनि देखाएको भन्छ। तर युङलङ नबस्नेहरू टाढोकोहरूलाई त यो त कहाँ भनेर हेर्नु मन लाग्छ नि त। अब यहाँ चाहिँ यस्तै छ। अब यता यता गरेर यता, अब अहिले चाहिँ म एकछिन अफ गर्छु ल। अब म यहाँबाट रनिङ गर्छु। अब रनिङ गर्छु भन्ने मान्छे अब यसो गरेपछि के चाहिँ भयो त? यसो गरेर चाहिँ भएन। उपर डोनट छ, यहाँ हटडग भइहाल्यो। यो बिरामीले खाने गिलो राइसमा चाहिँ बिन्सहरू होला मेबी। अनि यहाँ सिपहरूले चाहिँ हामीलाई welcome गरिरहेको छ। सिपहरूले चाहिँ welcome, black sheep good morning. के गर्ने यस्तो डस्टबिन त्यहाँ रहेछ नि त। Welcome welcome. अनि त्यहाँ पनि डोनट छ, एक थाट पनि रहेछ, एक थाट। यो पनि ब्रेड बन भइहाल्यो। अनि यो चाहिँ एक थाट अरे, एक थाटमा बस्थ्यौँ न एकचोटि। यता माथि चाहिँ त्यो टावर, अघि देखाएको टावर चाहिँ यहाँ माथि हो, यहाँ देख्न सक्नुहुन्छ है। यो हो टावर, तर म त्यहाँ जान्न आज। म भरे अब सिटअपहरू गर्नु पऱ्यो आज चाहिँ मजाले। एक घन्टा चाहिँ, एक घन्टा त के भन्नु, दुई तिन राउन्ड चाहिँ हान्नु पर्ला। बाङ्गे बाङ्गे हिँड्छ त यसले चाहिँ के भन्छ। ल अब म चाहिँ रनिङ सुरु ल। अब कुदेको त के देखाउनु होला र। बिस्तारो कुद्ने हो। यहाँ चाहिँ राति राति आयो भने तर्साउँछ भन्छ, एक्लै आउँदा त डर पनि लाग्दो होला नि त होइन। यहाँ अनि मरेको मान्छेहरूको अस्थिया ए के अरे खै के भन्छ नि, कति धेरै छ यहाँ मान्छे, कतिजनाको लास होला, कतिजनाको अस्थि है त्यो उयो क्या, के भन्छ खरानी क्या, हेर न डर लाग्दो। तर यहाँ त यसरी फोटो खिच्नु त पाइँदैन पो होला है। आम्मा, थोरै छैन मान्छेहरूको ठाउँ नभएपछि के गर्ने, यही तरिका त जानु नि। यसरी खिच्नु त दिन्न जस्तो लाग्यो। अहिले मार्छ है मलाई। आया। धेरै पछि, आम्मा, धेरै पछि हो रनिङ गरेको त बिर्सिसकेछ नि त। ओहो, छाती नै दुख्यो त, सास फेर्न नै गाह्रो। कन्टिन्यू नगरेपछि यस्तै हो क्या, एक दुईचोटि गऱ्यो, कन्टिन्यू दियो, त्यसपछि फेरि छाड्यो, त्यसो गरेपछि त कहाँ भयो त। अब कन्टिन्यू नदिकन भएन। रनिङ भन्दा अन्त बजेहरू भएकोमा जानु पऱ्यो म। एक दुई राउन्ड हानेर चाहिँ अरू बजेहरू पुगेपछि म फेरि आउँछु ल। फेरि चाहिँ हिलोङ पार्क मजाले होल हिलोङ पार्कै देख्न सक्नुहुन्छ तपाईँहरूले। बिहान बिहान यस्तो यहाँनिर यसरी कति जागरको साथमा आएको होला नि बाजे बोजूहरू कति। हामीले नै फ्लप खुवाइदिन्छ। हामी यतिको उमेर भएर पनि हामी आएर एक्सर्साइज गर्न सकिँदैन। बजेहरूको त एउटै बेस बसिसकेको क्या। अब म चाहिँ बजेहरू भएकोमा गएको, चाइनिज बजेहरू भएकोमा। 8 बजी यस्तो घाम लागेको, आँखै नदेखिने गरी। बाजेहरू यता हुनुहुन्छ यस्तो मजाले। अब म नजिक आइपुग्नु लागेको छु, फेरि म अलिक देखाउँछु है। यस्तो फुलहरू हाम्रो घरतिर कति धेरै हुन्छ। यहाँ हामीलाई welcome गर्दैछ है। बेबीहरू यहाँ बसिरहेछ। यता चाहिँ केटी रहेछ। कसलाई हेरेको तिमीहरूले? कसलाई हेरेको? कति चोरेर लगिसकेको छ नि यहाँ। चोरेर खानुको लागि लगिसकेको चाहिँ आमा बाउ होला, अनि परको अघि देखाएको दाजु दिदीहरू होला, अनि छोराछोरी होला। यहाँ चाहिँ यहाँ पनि छ, यहाँ पनि छ। अनि त्यो सानो बेबी पनि छ त्यहाँनिर। Bye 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 bye. आज कुद्नु नसके पनि पसिना चाहिँ अलिक जोडको साथ निकाल्ने सोचमा छु। यो चैत वैशाखमा कति दिने कति रमाइलो हुन्छ है, हेर्नु न। हरियाली भर्खर भर्खर पलाउँदै गरेको फुलहरू। योहरू त भर्खरै पलाएको नि होइन। म एक राउन्ड भइसक्यो, म यतापट्टिबाट आएको। यही हो एरिया, बजारको एरिया। बजारले सक्नुभयो क्या। घामले क्या आँखै देखिँदैन। म अलिकति ढिलो आइसकेँ क्या हो। यो एरिया चाहिँ सब उनीहरूको हो क्या, उनीहरूले लिन्छ। हाम्रो नेपालमा कहाँ यतिको मान्छेहरू अनि उयो हुन्छ हौ, खाँदै जान्छ नि घरभित्र बसेको बसेकै, बेडमा बसेको बसेकै। उनीहरू त समथिङ 90 त क्रस गरिसकेको, 90 वर्ष पुगिसकेको, 90 भनेर धेरै वर्ष पुगिसकेको। म्याक्सिमम् यो 80, 70 त हुन्छ हुन्छ नै। यो यहाँ त पनि सबै बाजे बोजू हो। कसै कसै चाहिँ त्यहाँनिर उनीहरूसँग मिसिएको रहेछ। हेर न, 8, 8:30 भइसक्यो होला। 8:30, 9 कति बज्यो? यहाँ चाहिँ टोइलेट बाथरुम यहीँ हो। मैले भनेको चाहिँ यो ठाउँ हो साथीहरू। अब म चाहिँ उल्टो ग्रुपमा मिसिनु गएँ। उनीहरू जे जे गर्छ त्यो फलो गर्नु पर्यो। को हाम्रो जीवनमा जस्तो ठ्याक्कै। साँझको बेला हो, यहाँ आउने हो म चाहिँ। फलो गरौँ होला।
छुट्यो क्या यहाँको। यिनीहरूसँग सल्लाह गऱ्यो भने त डान्स पनि सिक्नु सकिन्छ क्या। आया, यस्तो ढालो रहेछ। अब सुरु गर्नु लागेको छ, यहाँ वार्मअप गर्दैछ। अब म एकछिन गर्छु। अब सुरु भयो। सिम्पलबाट स्टार्ट। घाम त अनुहारै पर्छ। सुरु। छिटो भन्छु भनेको त भएको रहेछ। अब तपाईँहरूलाई अघि स्टेडियम देखाउँछु भनेको थिएँ नि, त्यो बनिँदै गरेको माथि पसेपछि, माथि चढेपछि चाहिँ स्टेडियम पुगिन्छ। अनि त्यहाँनिर देखाइदिउँ भनेर चाहिँ म जाँदैछु। त्यसपछि चाहिँ म घर जान्छु। यस्तो घाम लाग्यो नि, आम्मामा, यस्तो गर्मी भयो। यस्तो छ, यस्तो यस्तो। अघिको आएको बाटो आइपुगेँ। यहाँ माथि अब एकचोटि चढेर सकिँदैन फेरि। अब माथि खाली ठाउँ छ भने, सिटअप गर्ने ठाउँ खाली छ भने एकछिन सिटअप गर्छु, छैन भने चाहिँ घटाउँछु। Oh my God, यति कुद्दा पनि यस्तो थाकेको। गर्छु भनेकै बाजे पो थाक्यो। आया।
好大條四腳蛇啊！手神啊！好大條四腳蛇啊！
खाली रहेछ।
係啊！好大條啊！
Oh, स्टेडियम यहाँ छ। Oh my God, यस्तो गर्मी। स्विमिङ पुल यहाँ छ। यो झारहरू, यो रुखहरू उम्रेछ क्या पुरा। त्यही भएर यो कन्स्ट्रक्सनहरू स्टेडियम राम्रो देखेन मात्रै। यिनीहरू त सबै खाली छ नि त। यो घाँसहरू त यो रुखहरू नपलाएको भए स्टेडियम सबै देखिन्छ, सबै जङ्गल जस्तो भएछ। हेलो, आजको मेरो भिडियो चाहिँ यति नै। अब चाहिँ घर जानु पर्ला। धेरै पनि एक्सर्साइज पनि खासै गर्न सकिएन क्या, धेरै पछि आएको भएर होला क्या। कस्तो साह्रो घाम लाग्यो कि यति। ओहो, ल आजलाई भिडियो यति नै। अझै पनि निलो लाग्छ, के हो यस्तो, आम्मामा। ओके, आजलाई भिडियो यति नै, बाई बाई। अब फेरि अर्को भिडियोमा भेटौँला। सोचे जस्तो चाहिँ रनिङ गर्नु सकिनँ, धेरै पछि भएर हो क्या यो चाहिँ। यस्तो चाहिँ अब रनिङ आउँछु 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 भन्दा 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 आउँदै आएन, अल्छी अल्छी लाग्यो। अनि आज एक दिनमा त कहाँ गर्नु सकिन्छ है। त्यही त, ल ल, बाई बाई। यस्तो घाम लागिगयो क्या, बाई।